जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवादका साथै सुसम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारलाई शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी धन्यवादका साथै सुसम्मान व्यक्त गर्न चाहन्छु आजको महिमा भव्य र सभ्यका साथ एकदमै सञ्चालन गरिरहनुहुने म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी एकदमै शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र वाद्यवादन टोलीमा रहनुहुने सर हजुर र क्यामेरामा रहनुहुने म्याम हजुर र सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि भएर एकदम तालीले, जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाही भन्नुपर्दा त ईश्वरले यस स्टेजमा बोलेर उभिएर बोल्न सक्नु नै गवाही हो, किनभने हामी सम्पूर्णलाई एकदमै गवाही दिनुभएको छ। त पहिला दुईजना मान्छेको बिचमा बोल्न नसक्ने थियो भने अहिले यत्रो माझमा आएर आफ्नो जीवनको गवाही भन्नु सक्नु नै ठुलो गवाही होइन त हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै दुष्टवाला शैतानले दलदलमा पारेको थियो, समस्यामा पारेको थियो भने जब ईश्वर चिने तब आनन्दको जीवन दिनुभयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ममा पनि एकदमै समस्याहरू थियो होइन, एकदमै टाउको दुख्ने समस्या थियो, माइग्रेनको समस्या, जति औषधि खाँदा पनि नहुने, हस्पिटल हरेक चारेर हिँडेको थियो तर पनि भएको थिएन, घाममा एकछिन उभिनु हुँदैन थियो भने त्यो समयमा एकदमै भौतारेर हिँड्ने क्रममा जब ईश्वर चिने तब ईश्वरमा ग्रहण गरे त ईश्वरले एकदमै भलो चङ्गा राख्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ईश्वर चिनाउनु हुने मेरो घर परिवारको बुवा मम्मीलाई पनि एकदमै ईश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो सर हजुरले, फेरि पनि सर हजुरलाई शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु र ईश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त यस्तो ईश्वर आत्मामा हुनुहुन्छ भनेर जब चिनाउनु भयो तब विश्वास गरेर हिँडे त एकदमै जीवन नै एकदमै ईश्वरले एकदमै आनन्दमा राखिदिनु भयो होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। घर परिवारमा पनि एकदमै समस्या थियो, झैझगडा हुन्थ्यो, हरेक धामी झाँक्री हरेक लाउनु पर्थ्यो भने जब ईश्वर चिने त सम्पूर्णले ईश्वरमा ग्रहण गरे त त्यो धामी झाँक्रीको नामै लिनु पर्दैन। जब समस्या आउँछ त ईश्वर धन्यवाद भन्यो, सम्पूर्ण समस्या ईश्वरले नै फालिदिनुहुन्छ होइन। त्यो दुष्टवाला शैतान त आउँछ, त्यो शैतान त पैतालाको धुलो हो, केही होइन। हाम्रो ईश्वर ठुलो हो त ईश्वरलाई मानेपछि हाम्रो समस्या त केही होइन, मसीहमा नष्ट भएर जान्छ होइन त हजुर। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। एकदमै मेरो घरमा पनि समस्या, बुवा मम्मी जब एकदमै समस्यामा हुनुहुन्थ्यो त ईश्वर चिन्नुभयो, उहाँहरूलाई आनन्द भयो। जब आनन्द भयो उहाँहरूलाई एकदमै राम्रो भयो त छोराछोरीहरू पनि ईश्वरमा जुटोस् भनेर उहाँहरूको इच्छा चाहना थियो। उहाँहरूले भन्दै गर्दा हामी पनि जुट्यौँ र हाम्रो समस्या पनि मसीहमा नष्ट पार्नुभयो ईश्वरले भने एकदमै ईश्वरले आनन्द दिनुभएको छ। मेरो घरपट्टि पनि बुवा मम्मी एकदम पहिला त विश्वास गर्नुहुन्न थियो होइन, उहाँहरूले विश्वास गर्नुहुन्न थियो। हाम्रो हरेक समस्याहरू एकदमै समस्या थियो, त्यो समस्याहरू कसरी जसरी पार गर्दै जाँदाखेरि हाम्रो समस्या त यस्तो भयो भनेर उहाँहरूले देख्दै जानुभयो होइन। उहाँहरूलाई पनि दुष्टवाला शैतानले समस्या त हालेको थियो, नहालेको होइन, त्यो समस्यासँग जुट्दै जानुहुन्थ्यो। तब ईश्वरमा जुट्नुहोस्, अब तपाईँको समस्या पनि ठिक हुन्छ। हामीलाई पनि यस्तो भएको थियो, जब ईश्वरमा जुट्यो त ठिक भयो भने हजुरहरू पनि जुट्नुहोला भनेर हामीले भन्दै गर्दाखेरि उहाँहरू सुरुमा त विश्वास गर्न गाह्रो हुन्छ, किनभने सत्यतामा होइन टेक्नलाई त गाह्रै हुन्छ नि होइन। हामी पनि सुरुमा त एकदमै एकदमै होइन होला, सुरुमा सबैले विश्वास गर्न गाह्रो हुन्छ, सत्यतालाई टेक्न गाह्रै हुन्छ। त्यसैले उहाँहरूले पनि त्यसै गर्दै हुनुहुन्थ्यो। तब उहाँलाई मेरो बुवा ससुर र बुवा हजुरलाई पनि एकदमै समस्या आयो, घुँडा दुख्ने समस्या होइन, जति गर्दा पनि नहुने, हस्पिटल आउनुहुन्थ्यो। अब लान्न भन्न त मिल्दैन थियो, हामीले पनि हस्पिटल लगिदिन्थ्यौँ र उहाँले पनि एकदमै गर्दै जाँदाखेरि हिँड्नै नसक्ने अवस्थामा पुग्नुभयो। जब ईश्वर हामीले सुसमाचार सुनाउँथ्यौँ, उहाँले विश्वास गर्नुहुन्न थियो। तब एकदमै जब आफूलाई गाह्रो हुन्छ तब विश्वास गरिन्छ होइन। उहाँलाई एकदमै गाह्रो भएपछि छोरा बुहारीहरूले त भन्नुहुन्थ्यो के भनेको रहेछ, हामी पनि त्यसैमा जाउँ न त भनेर जब ईश्वरमा ग्रहण गर्नुभयो तब घुँडा दुख्ने समस्या पनि मसीहमा नष्ट पारिदिनु भयो ईश्वरले। अहिले त एकदमै विश्वास गर्नुहुन्छ, वचनको खोजी गर्नुहुन्छ होइन। जब रहन्छ। यत्रो हस्पिटल गयौँ, धामी झाँक्री कुखुराको हरेक कुखुराको खुट्टामा होइन त्यो बाँधेर चिनो लाएर त्यो कसलाई केलाई केलाई भन्दै बुझाएर राख्नुहुन्थ्यो। अनि त्यस्तो गर्दाखेरि पनि नभएको, जब ग्रहण गरे ईश्वरले कार्य गर्नुभयो, ईश्वरको कार्य देख्नुभयो र साँच्चै हो रहेछ भनेर विश्वास गर्नुभयो। अहिले त एकदमै वचनको खोजी गर्ने योग्यको बनाउनु भएको छ पिताले होइन। जब शनिबार आउँछ अनि महिमा त्यतातिर त महिमा अलि टाढो टाढो छ, महिमा छैन। अनि सबैजना गाउँघरको यसो 8-10 जना बस्नुहुन्छ, अनि त्यहाँबाट महिमा गर्नुहुन्छ। अनि शनिबार अब वचनको खोजी उहाँहरूले धेरै वचन त पाउनु भएको छैन होइन, तैपनि वचनको खोजी गर्नुहुन्छ। अनि हामीले यहाँबाट शनिबारको महिमा भिडियोमा देखाउँछौँ, उहाँहरूले त्यही हेर्नुहुन्छ, त्यही वचन लिनुहुन्छ र आफैले एकदमै अन्य भाषा प्रार्थना गरेर एकदम बस्ने योग्यको पिताले बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै वचनको खोजी, हरेक वस्तुहरू बिरामी भयो, भैँसी बिरामी भयो भने नि पहिला त धामी खोज्न जानु पर्थ्यो, डक्टर खोज्न जानु पर्थ्यो भने अहिले ईश्वर धन्यवाद केही भएको छैन भनेर ढुक्क मन लिएर बस्नुहुन्छ। र अलिक गाह्रो नै भयो भने फोन गर्नुहुन्छ, यो मेरो यस्तो भइरहेछ, यो भैँसीलाई त यस्तो भइरहेको छ, लु न चङ्गाइ गरिदिनुहोस् भन्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरमा जब आत्मादेखि आत्मा लाएर गर्नु, आत्मादेखि नै विश्वास गर्नुपर्छ, तब ईश्वरले यस्तो ठुलो ठुलो कार्य गर्नुहुन्छ होइन। मेरो इच्छा थियो बुवा मम्मीहरू पनि एकदमै ग्रहण गरेर एकदमै ईश्वर चिन्नु भएदेखि हुन्थ्यो भन्ने थियो, तर उहाँहरूले पनि मेरो इच्छा थियो, मेरो इच्छाले होइन, ईश्वरले जब चाहनुभयो नि तब उहाँहरूले पनि जानुभयो होइन। जब उहाँहरूले पनि एकदम ईश्वर चिन्नुभयो, यसको लागि पनि धन्यवाद। अहिले त हरेक कार्यहरू आउँछ होइन, जब सांसारिक रीतिरिवाजहरू हरेकमा एकदमै अब्बल अगाडि बढ्नुहुन्थ्यो, गर्नुपर्छ भनेर अगाडि बढ्नुहुन्थ्यो भने अहिले त ए यो सांसारिक रीतिथिति त केही होइन, ईश्वर आत्मामा हुनुहुन्छ, हामीले यो संसारको कार्य गर्न त हाम्रो व्यर्थको रहेछ भनेर भन्नुहुन्छ क्या उहाँहरूले। ईश्वर धन्यवाद हजुरलाई। त्यो कार्यमा एकदमै हामीलाई पनि त्यो गर्न त हामी ईश्वरको सन्तान हो होइन। जब ईश्वर आत्मामा हुनुहुन्छ, कार्य गर्ने ईश्वरले हो भने हामीले संसारको कार्य किन गर्ने त होइन हजुर। अनि आत्मामा त्यस्तै आउँथ्यो, जब आफूलाई आउँथ्यो त बुवा मम्मीले पनि त्यही भन्नुहुन्छ। अहिले घर परिवार माइतीमा हरेक ठाउँमा होइन एकदमै सम्पूर्ण ईश्वरको सन्तान भइसकेपछि त जता गए पनि ईश्वरकै वचन होइन। जब मेरो माइतीमा पनि बुवा मम्मी जुट्नुहुन्थ्यो, दाईहरू धेरैजना 4-5 जना हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कोही जुट्नुहुन्थ्यो कोही जुट्नुहुन्न थियो। अनि भाइ र जेठो दाई पनि अहिले त ईश्वरमा ग्रहण गर्नुभएको छ। जब बेलुका हामी घर गयौँ अनि सबैजना बसेर प्रार्थना गरौँ भनेर भन्नुहुन्छ होइन। जब सबै प्रार्थना गर्न लाग्यौँ सबैजना कोठाभरि आएर महिमा महिमा नै हुन्छ कि घरमा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो घरमा माइलो दाई पनि होइन उता गाउँमा महिमा गरिराख्नु भएको छ। महिमा गर्ने क्रममा पनि गाउँघरमा त काम गर्नुपर्छ। जब काम गर्नलाई खेतीपाती गर्नलाई मलाई त बलै आउँदैन, रक्सी खानुपर्छ भन्नुहुन्थ्यो है, जतिखेरै रक्सी खानुहुन्थ्यो। अनि ईश्वरसँग मागिराख्थ्यो, महिमा त गर्नुहुन्छ तर पनि ईश्वर यो के हो, यस्तो त हुँदैन, यो त खानुहुन्न ईश्वरको सन्तानले भनेर जब ईश्वरसँग माग्दै गर्थ्यौँ, हामीले भन्थ्यौँ नखानुहोस् यस्तो भन्दाखेरि होइन यो काम गर्नलाई त बलै आउँदैन, यो नखाए त आँटै आउँदैन भन्नुहुन्थ्यो। ईश्वर धन्यवाद भन्थ्यौँ। अनि ईश्वरसँग मागिरहे मागिरहे तब उहाँले पनि एकदमै जब शैतानले त्यो खाँदाखेरि पनि एकदमै उहाँलाई बमेट आउने एकदमै गाह्रो हुने बनाएछ र उहाँलाई छुटाउनु भएछ त्योबाट पनि। ईश्वर धन्यवाद। कति महान हुनुहुन्छ हाम्रो ईश्वर होइन त हजुर? ईश्वरलाई धन्यवाद। जब ईश्वर नचिन्दा एकदमै ऋणमा थियौँ म पनि होइन, समस्यामा थियौँ। जति कार्य गरे पनि कहिल्यै पनि कमाउन सकेको थिएन। कमाउन त कमाउँथ्यो तर दुस्रावाला शैतानले के त चुइने झोला बनाइदिएको थियो के, जति कमाए पनि होइन कहिले हस्पिटल भन कहिले धामी झाँक्री भन त्यतैतिर खर्च भइराख्ने र आफ्नो भएको ऋण पनि तिर्न नसक्ने त्यो अवस्था थियो। अब काम त राम्रै गरेको थियो, म्यानेजर पोस्टमा थियो बुढाबुढी दुवैजना, तैपनि कहिले पनि घर परिवार टार्न सकिन्न थियो, एकदमै गाह्रो थियो, पाहुना आउँदा पनि टार्न नसक्ने अवस्था थियो होइन। त्यस्तो बनाएको थियो त्यो शैतानले भने जब ईश्वर चिन्दै गए, ईश्वरमा माग्दै गए त एकदमै अहिलेको काम भन्नुपर्दा त्यस्तो ठुलो त काम छैन, तैपनि ईश्वरले एकदमै भरिपूर्ण आशीर्वाद दिनुभएको छ। जति पनि भएको ऋणहरू तिरेर होइन काठमाडौँको ठाउँमा एउटा जग्गा जोड्ने योग्यको पिताले बनाउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब हिजोको दिनमा त्यो ईश्वर नचिन्दाखेरि जब हिजोको दिनमा बुवा मम्मीहरूले पनि कति काठमाडौँ बस्छौ तिमीहरू त एउटा ऋण पनि तिर्न सक्दैनौ, खानाकै लागि कति काठमाडौँ बस्छौ, बरु गाउँमा आएर बस, हामीलाई पनि सहज हुन्छ होइन, खेतीपाती गर्नलाई हामी बुढाबुढी भइसक्यौँ सक्दैनौँ, बरु गाउँमै आएर बस, जतिखेरै त्यही भनिराख्नुहुन्थ्यो भने अहिले मेरो छोराछोरी छोरा बुहारीहरूले एकदमै उन्नति प्रगति गर्दै गएको छ। यो खेतीपातीले त केही हुन्न, हामी पनि त्यतै आउँछु भन्ने योग्यको पिताले बनाउनु भएको छैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरमा असम्भव केही छ त हजुर? छैन नि होइन। रायोको दाना जति मात्र विश्वास गर मेरो सन्तान, पहाड जस्तो समस्या पनि मैले मैदान पारिदिन्छु, त्यसै भन्नुभएको होइन रहेछ ईश्वरले होइन। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब दोस्रोवाला शैतानले कुहिने झोलालाई टालेर आज काठमाडौँको ठाउँमा करोडभन्दा माथिको जग्गा किनेर होइन एकदम बस्ने योग्यको पिताले बनाउनु भएको छ। हिजोको दिनमा आफन्तहरूले एकदमै तुच्छ ठान्नुहुन्थ्यो होइन, जब हामीलाई 2-4 हजारको ऋण पनि पत्याउनु हुन्न थियो, यिनीहरूले कसरी तिर्छ र भन्ने हुन्थ्यो भने आजको दिनमा तिमीले यत्रो जग्गा किन्यौ, कसरी किन्यौ, मसँग त माग्दा पनि मागेन, यदि भनेको भए म पनि दिन्थेँ नि भन्ने योग्यको पिताले बनाउनु भएको छ होइन। ईश्वरलाई धन्यवाद। अहिले त उहाँहरूलाई समस्या पऱ्यो भने यस्तो समस्या छ नि भनेर भन्दाखेरि किन पिर गर्नुहुन्छ, हामी छौँ नि त भन्ने योग्यको पिताले बनाउनु भएको छ होइन। एकदमै गर्व लाग्छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। जब गवाई त यति धेरै दिनुभएको छ नि पिताले, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। जब ईश्वरको महिमा गर्दै गयौँ, एकदमै समस्या त दोस्रावाला शैतानले नहाल्ने होइन, हाल्छ होइन। जब ईश्वरमा बढ्दै गयो त्यसले पनि यो अगाडि बढेको देखेर एकदमै खुट्टा तान्न आउँछ के शैतानले, त्यो खुट्टाको धुलो हो त्यसलाई त हामीले गन्दैनौँ, तैपनि त्यसले समस्या त हाल्छ, नहाल्ने होइन। जब सर हजुरमा पनि लगभग 1.5 वर्ष जति अगाडि होइन एकदमै समस्यामा पारेको थियो दोस्रावाला शैतानले, एकदमै पत्थरी बनाएर, एकदमै पत्थरी रहेछ त्यो, हामीले खासै चेकअप त गराएनौँ, हस्पिटल त जाँदै गएनौँ, चेकअपै गराएनौँ होइन, तैपनि त्यो पत्थरी रहेछ, एकदमै ढुङ्गा बनेर बसेको शैतान रहेछ, एकदमै एक महिनासम्म पनि उठेर हिँड्न नसक्ने त्यो शैतानले बनाएको थियो। तब त्यो शैतानले जति नै समस्या ल्याए पनि हामीले एकदमै मनलाई हलचल नगरिकन ईश्वरसँगै कनेक्ट गरिरह्यौँ, त ईश्वरको वचनमै रहिरह्यौँ, ईश्वरमै बसिरह्यौँ। तर त्यो ईश्वरले त्यो ढुङ्गालाई पनि एकदमै पिसाबद्वारा निकालेर फाल्ने योग्यको पिताले बनाउनु भयो होइन। एकदमै समस्यामा थियो, तर हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो त, तर पिसाबद्वारा दुईवटा यत्रो ठुलो ठुलो ढुङ्गा फालिदिनु भयो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त बुवाको गवाई पनि एकदमै, बुवा नि लगभग 2-3 वर्ष जति भयो एकदमै बिरामी हुनुहुन्थ्यो होइन। हस्पिटल लाँदाखेरि अब 5 महिना 6 महिनाभन्दा बाँच्दैन, क्यान्सरको रोगी, यो क्यान्सर लागेको छ भनेर दोस्रावाला शैतानले भनेको थियो, 5 महिना 6 महिनाभन्दा बाँच्दैन भनेर त्यो शैतानले ट्याग लगाएको थियो भने जब ईश्वरमा विश्वास गर्दै गयौँ, अहिले टन्न खाएर बस्ने योग्यको पिताले बनाउनु भएको छ होइन। समस्या परेर गाह्रो भएर मैले हस्पिटल लैजाँदाखेरि अझै पनि बाँचिरहेको छ यो बुढो मान्छे भनेर भन्छन् होइन। ईश्वरको योजना, त्यो दोस्रावाला शैतानले त खोसेर लानु खोजेको थियो, तर ईश्वरको योजना, ईश्वरले जगाएर आफ्नो सन्तानलाई राख्नुहुन्छ होइन त हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वरले मेरो जीवनमा हरेक गवाई दिनुभएको छ। यिनै गवाईद्वारा हरेकलाई एकदमै सुख शान्ति आनन्द हजुरहरूलाई पनि मिलिसक्यो। एकदमै विश्वास गर्नुहोला। त ईश्वरमा विश्वास गरेपछि नहुने भने केही पनि छैन। जब आत्मा ईश्वरसँग कनेक्ट गर्यो भने हाम्रो हरेक समस्याहरू मसीहमा नष्ट पारेर एकदम हामीलाई भलो चङ्गा राख्नुहुनेछ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो एकदमै इच्छा चाहत छ कि जब बाँचुन्जेल ईश्वरको महिमा गर्ने हो, ईश्वरमा एकदमै कनेक्ट रहने हो र ईश्वरको सुसमाचार हरेक दुःख कष्ट दलदलमा परेकाहरूलाई सुसमाचार सुनाएर ईश्वरकै कार्य गरेर हिँड्ने हो। जब धरतीमा बसुन्जेल ईश्वरकै महिमा गर्ने हो र धरतीमा नरहे पनि ईश्वरकै आत्माद्वारा ईश्वरकै पासमा जाने हो होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यिनै गवाई यिनै वचनद्वारा हरेकको घर परिवारमा पनि एकदमै आनन्द सुख शान्ति मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।